बाखरबाट अब बेलडाङ्गी बाखरबाट आज मदन भण्डारी
हुँदै जान्छौँ।
राजमार्ग हुँदै आज हामी जाँतेसम्मको यात्रा गर्दैछौँ। ओइ गाह्रो छ हौ। यहाँ अगाडि एउटा अल्गो सालको रुख थियो, त्यो चाहिँ अहिले वनबाट खडानीको आदेश आइसकेपछि यहाँको चाहिँ यो वन रुख चाहिँ ढालेर अहिले चाहिँ यस्तो भएको अवस्था छ यहाँ। यो अगाडिको यो ठुटो चाहिँ मदन भण्डारी राजमार्ग।
यो
ल यो चाहिँ प्रस्तावित मदन भण्डारी राजमार्ग हो। मदन भण्डारी के भन्छ यसलाई, रङ्गशाला यहाँ बन्नुपर्ने, तर अब केपी ओलीसँगै यो बनिसक्यो जस्तो छ। अब यो पनि अब यस्तो नि आयु अब सक्यो। अनि कसले दिन्छ बजेट अब? पहाडहरू चाहिँ एकदम आकाश खुलेको अवस्था छ आज। पर परसम्म पहाड देखिएको छैन।
आज चाहिँ यहाँ झापातिर बजार चाहिँ मनमोहन बसिरहेको हो, मजाले हेर्दैछ, तर हेर्नलाई एकदमै रमाइलो मनमोहक। दसैँको पछि आउने यात्रा यहाँको डाँडाहरू पनि एकदम रमाइलो
र अहिले चाहिँ हामी यसलाई चाहिँ भनिन्छ लालीगुराँस चोक, मिल चोक भन्छ। अब यहाँबाट हामी अगाडि यो वशिष्ठ पेट्रोल पम्प हुँदै अगाडि मधुमल्लातर्फ अघि बढिराखेको अवस्था हो।
पहाडतिरको भ्यू एकदमै राम्रो देखिएको छ।
पहाड चाहिँ आज एकदमै मजाले खुलेको अवस्था छ। धेरै माथि माथिसम्म बादल काहीँ नलागेको अवस्था छ। यसरी एकदम राम्रो क्लियर भ्यू देखिएको छ।
आजको भिडियोमा म बेलडाङ्गीबाट मदन भण्डारी राजमार्ग हुँदै धानखेतीसम्मको यात्रा गर्दैछु र यात्राका क्रममा म भिडियो एडिट नगरी हाल्ने कोसिस गर्छु। साथीहरूले आफ्नो गाउँठाउँ र सडक निर्माण के कसरी हुँदैछ भनेर अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा राख्दछु।
फेरि यो खोलामा अहिले काँस फुलेर नि साह्रै राम्रो देखिएको छ काँस। अनुहार हेर्दा पनि यहाँबाट आज एकदमै क्लियर भ्यू देखिएको अवस्था छ। अब हामी चाहिँ मोरङ जिल्ला टेकिसकेका छौँ, झापा जिल्ला छोडेर। र यो चाहिँ मधुमल्ला बजार मिक्लाजुङ गाउँपालिकाको केन्द्र पनि भएको ठाउँ हो।
यहाँको बजार
पुरानो, धेरै पुरानो बजार,
यहाँ मूर्ति किन्नको लागि पहाडबाट यता झारेर यतै नै सिमेन्टको बाटो हुँदै र बाख्राकोटबाट चाहिँ नुनिले लिएर जानु भनेर हामी साना हुँदा।
धेरै पुरानो बजार यो मधुमल्ला बजार। ल अहिले चाहिँ तपाईँको यस्तो अवस्थामा देख्न सकिन्छ। अब यहाँबाट अगाडि सिधै हामी पश्चिम लाग्यो भने चाहिँ मदन भण्डारी राजमार्ग हुँदै अगाडि बढ्न सक्छौँ।
अलिकति कालोपत्रे हुन बाँकी रहेको अवस्था छ भने अन्य क्षेत्रमा चाहिँ कालोपत्रे भइसकेको अवस्था छ। म तपाईँहरूलाई भिडियो एडिट नगरिकन जस्ताको तस्तै देखाउन कोसिस गर्छु। यसरी बाटो एकदमै फराकिलो बनेको अवस्था छ, पहाडहरू यसरी एकदम क्लियर देखिँदै गरेको अवस्था छ। आज प्रचण्ड गर्मी भएको अवस्था छ। वेदरमा आज देखाए अनुसार मोबाइल इन्टरनेटबाट हेर्दा देखाए अनुसार चाहिँ अहिले चाहिँ 36 डिग्री भनेर देखाइरहेछ, तर फिल्स लाइक चाहिँ झन्डै 40 जस्तै देखाइरहेछ। एकदमै गर्मी छ। हिजो र आज अत्याधिक गर्मी भएको अवस्था हो।
दसैँको भाइब आइसकेको छ।
लगभग अब दसैँ लागे जस्तो भइसकेको छ। हुन त दसैँ
पहिले पहिले हामीले पहाडतिर हुँदाखेरि बाटो खन्ने अनि त्यस पछाडि अरू के के सुना सुना गर्ने रातो माथिलो दसैँले यस्तो भयो साथीहरू गाउँतिर सहर बजारतिर भएपछि त्यस्तो त मजाको
ल यहाँ चाहिँ अहिले बाटो चाहिँ ट्र्याक पनि नखुलेको अवस्था। बन्न चाहिँ यही ठाउँबाटै बन्ने हो, तर अहिले चाहिँ ट्र्याकै पनि नखुलेको अवस्था छ।
यो त्यसलाई अलिक मजाको देखाइदिनु पर्ने। बाटो बनाउँदै गर्दाखेरि यो ठुला गाडीहरू आएको भने
सामान लिएर रेकर्ड त हुँदैछ नि।
बाटोको त त्यस्तै छ
छैन त्यो अलि पर त योभन्दा अप्ठ्यारो छ नि, जङ्गल त यो त कहाँ नि यतिको त अप्ठ्यारो हुँदै
अप्ठ्यारो। ए पत्थरमा लिएर आएको रहेछ कि माथिको छ नि त।
अहिले चाहिँ यस्तो अवस्था छ। सिन चाहिँ खास गर्दा म
हजुरलाई त आज हेरेर छ होइन हामी यो ठाउँलाई के भन्छ?
हो के हो।
यस्तो मान्छेहरू चिन्ने हामीले सुसाको अञ्चलमा पनि खबर आएको थियो।
ल साथीहरू, मदन भण्डारी राजमार्गको मोरङको पूर्वी खण्ड, पूर्वी मोरङको यो खण्ड मिक्लाजुङको यो क्षेत्र चाहिँ यस्तो अवस्थामा छ। तपाईँहरूलाई देखाइरहेको छु।
पत्रे हुने अन्तिम तयारी भइरहेको अवस्था छ। जनता आधारभूत विद्यालय हुँदै हामी अगाडि बढ्छौँ। यहाँनिर चाहिँ तपाईँको यो वनको के छ, सामुदायिक वन छ जस्तो छ। श्री मिक्लुङ सामुदायिक वन उपभोक्ता समितिको कार्यालय छ यहाँ हो।
मिक्लुङ
त्यो हुँदै हामी अझ अगाडि बढ्छौँ। जस्तोमा म यो धेरैचोटि हिँडिसकेँ यो, तर यो खोलाको नाम बिर्सिहाल्छु मैले। होइन, यो त कहाँ नुनसरी हुन्छ। अघिल्लो पटक मैले भिडियोमा साथीहरूलाई राखिसकेको छु यो खोलाको नाम चाहिँ। पुल त्यो चाहिँ फेरि रमिते टाढी जाने पुल हो यो माथिल्लो चाहिँ। यो चाहिँ मदन भण्डारी राजमार्गको पुल हो। यसरी
यहीँदेखि जाने हो उता पनि।
रमिते जाने त्यही त खोला हो। साथीहरूलाई आज चाहिँ म यो माथितिरको बोर्ड चाहिँ म साह्रै देखाउनु पर्यो। धेरै पटक आइसकेँ तर यो आयोजनाको बोर्डै देखाइएको छुइनँ। आज चाहिँ म तपाईँहरूलाई यो बोर्ड देखाउन चाहन्छु।
के आयो मदन भण्डारी हो राजमार्ग कार्यालय
हो त, यसको बोर्ड चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु।
70 2 यहीँ भेटेका थियौँ नि एकपल्ट हामीले गाडी।
ल अब चाहिँ यहाँबाट सिधै हामी मदन भण्डारी राजमार्गमा वन फडानी कसरी भयो भनेर देखाउँदै तपाईँहरूलाई भइसक्यो।
गाडी भेट्नु बाटो त सजिलै छ।
बाटो यहीँ परतिरसम्म यतिको छैन नि। यो बाटो उँभो जान्छ। अब यहाँबाट हामी यता बाटोको देब्रेपट्टि लाग्ने, यहाँबाट उँभो कहाँ जान्छ मलाई थाहा छैन। अब हामी चाहिँ यहाँबाट यता लाग्छौँ साथीहरू। ल यो पहिला घना जङ्गल थियो, अहिले चाहिँ फडानी गरेर यस्तो अवस्थामा छ।
पहिले यतापट्टि सब थियो नि।
सबै रुखहरू।
अब पुल आउँछ।
पुल त यो पुल हो कि यहाँबाट यता जान खोजेको मैले। माथिबाट तरेको भए हुने रहेछ, माथिबाटै तरेको भए हुने रहेछ।
बाइकहरू छोड्छन् क्यारे, गाडी चलाएको जाने।
बाटोको अवस्था चाहिँ यस्तो छ साथीहरू, ल हेर्नुहोस्, मदन भण्डारी राजमार्ग बन्ने ठाउँ चाहिँ यो हो। जङ्गल फडानी पश्चात बाटो चाहिँ केही सहज भएको अवस्था चाहिँ हो।
अस्ति यस्तो हिँड्ने बाटो यही हो।
पहिला यो यता उतापट्टि थियो, अहिले यो पुल बनेपछि यता नत्र भने यो कलभर्ट पहिला कुनै चलेको थिएन नि त, रुख हालेपछि चाहिँ यसबाट चलाउनु थालेको
बाटो घुम्ने
होइन, जत्तिकै भएको छ नि। यो चाहिँ यस्तै हो, बाटो बन्दै गरेको बाटो यस्तै हो। स्वाट्टै चिप्लो भने चाहिँ फेरि स्वाट्टै चिप्लो भने चाहिँ गाह्रो हुन्छ नि। 2-3 दिन घाम लाग्नेले धेरै सहज भइहाल्यो नि। लङ्गुरो अगाडि
आउँछ है त।
कहाँ
एकपल्ट उहाँ गाउँमा निस्केको यस्तै होइन।
हो त, यही त हो।
त्यही त।
मुख
अँ
काहीँ काहीँ बाटो यात्रु सहजताको लागि यसरी जेसिबीले मिलाएको अवस्था चाहिँ छ। त्यसले गर्दा हामीलाई अलिकति सहज हुने अवस्था छ।
सजिलो।
पहिला चाहिँ रुखका पुरा ठुटाहरू थिए, अहिले चाहिँ त्योबाट पनि हामीले अलिकति
अस्ति त्यो नानीलाई लिएर जाँदाखेरि त्यति थिएन नि, अप्ठ्यारो थियो।
ए योभन्दा अप्ठ्यारो थियो।
गाईबस्तु कति रामा
चरण होला नि त, बनाएको छ, धेरै राम्रो बनाएको छ। यसरी खन्दैछ, के के गर्दैछ, पुर्दैछ कि अब चाँडै बन्छ।
त्यो बाटो बनेपछि त नि
एकछिनमा नि। अनि पिच रोड हुनु भने त हामी अघि पुग्थ्यौँ यतिखेर। पिच रोड हुनु त कति छैन नि बाटो। मैले यहाँ किलोमिटर त नापेरै आएको छु आउन चाहिँ। अहिलेसम्म हामी 16 किलोमिटर आइसक्यो।
अब यति नै
छैन नि,
देख्छ
छैन, धेर छैन। अहिले 16.2 किलोमिटर आइयो कि हामी। 16 भनेपछि त अनि फेरि कति टाइम लाग्छ र? 40को स्पिडमा, 32को स्पिडमा हुँदा आधी घन्टामा आइन्छ। अब हेरौँ न।
बाटो सजिलो त छ। हामी सिलगढीमा अप्ठ्यारो बाटो
अहिले बाटो धेरै सहज भइसकेको छ। नाङ्दुङ जाने बाटो यतिको छैन नि अब फेरि।
कहाँ हुन्छ फेरि त्यो सजिलो बाटोहरू त खाल्डा र खुल्डी पानी भएको।
बाटो बन्दैछ नि, यो अस्तिसम्म यो वाल लाएकै थिएन, अहिले भर्खरै पछिल्लो समय लाग्यो। यहाँबाट दुईवटा चार अर्को बाटो पनि जोडिन्छ, कहाँबाट कहाँ जाने बाटोहरू हुने यिनीहरू यसरी। गोमासानीमा र म आउँदा यताबाट आइयो नि त एकचोटि, पहिला बाटो
यता तलतिर जोडिने होला हौ,
हो त चाहिँ कता जोडिने होला,
कानो पोखरी जोडिने।
बन्दैछ बाटो, यस्तै हो
अरे
हुन्छ।
तलबाट आउन।
उँधोबाट यतैबाट छोटो हो नि, छोटो यतैबाट आउँ उस्तै हो, बाटो नि बिग्रेकै छ तल नि, भन्नु मात्रै हाइवे हो कि अहिले त यहाँ योभन्दा बिग्रेको छ।
यो त सजिलो
यो धमाधम बन्दै गरेको अवस्था छ है साथी, यसरी मदन भण्डारी राजमार्ग धमाधम बन्दै गरेको अवस्था छ। म तपाईँहरूलाई जानकारी
कति वर्षमा बनिसकेको 77बाट सुरु भएको रहेछ होइन,
77बाट सुरु भएको रहेछ।
70 कति भयो ठिक्क लागेको।
खै अब यो जङ्गलले गर्दा हो, नत्र अन्त अरूतिर त बनिसक्यो नि। जङ्गल क्षेत्रले गर्दा चाहिँ यो अब रुख काटे अब चाहिँ बन्छ होला चाँडै नै, किनभने काम त भइराखेकै देखियो नि त, वालहरू त्यहाँ लगाउँदै गरेकै देखियो। यसरी काम त भइराखेकै छ नि, नभएको त भन्न मिल्दैन, काम धमाधम भइरहेको अवस्था छ। बाहुनडाँगीको पाटापुरबाट, झापाको बाहुनडाँगीको पाटापुरबाट महाकालीसम्म जोड्ने यो मधेस र भित्री मधेस हुँदै चुरे र भित्री मधेस हुँदै बन्ने यो सडक यहाँ मोरङ जिल्लामा पनि यो वन क्षेत्र फडानी पश्चात धमाधम बन्दै गरेको अवस्था म साथीहरूलाई देखाइरहेको छु। ल यसरी काम यहाँ भइराखेकै अवस्था छ भन्ने।
देश विदेशमा रहनुहुने साथीहरूलाई चाहिँ आफ्नो गाउँठाउँ कसरी परिवर्तन हुँदैछ, के कस्तो विकास हुँदैछ भन्ने कौतूहल हुन्छ। त्यही भएर हामीले चाहिँ यहाँहरूकै लागि दुःख गरेर भिडियोहरू बनाइरहेको छौँ। हेरेर लाइक कमेन्ट गर्नुहोला, सेयर सब्सक्राइब पनि गर्नुहोला। विकास भनेको नै यसरी सुरु हुन्छ।
ल अब यहाँ अगाडि खोलामा फेरि
खोला आयो होला,
पुल, अब त हामी पुग्यो, पुल
आइदियो।
बनिसकेको अवस्था छ। पुल चाहिँ अब यहाँ माथिबाट जानुपर्ने कि हामी कताबाट जानुपर्ने? ए
ए अस्ति नै आएको पुल
त्यो त यहाँ चाहिँ अलिकति उत्र्यौँ होला हौ, किनभने नउत्री चाहिँ सकिँदैन। हिँड्नु न पुलतिर।
हिँड्नु न,
ल यहाँ चाहिँ यसरी राम्ररी पुलको सुरक्षाको लागि यसरी वाल पनि लगाइएको छ भने यो एउटा भयो भने परतिर पनि अर्को पुल रहेको अवस्था छ साथीहरू।
बाटो छ कि यता?
ल एकदम व्यवस्थित तरिकाले पुलहरू बनिसकेको अवस्था छ साथीहरू। यिनीहरूको अर्कै बाटो हो, कहाँ कुन ठाउँबाट आएको हो। लालुवासिंह भनेपछि त नि सबभन्दा डेन्जर हो नि, लडाइहाल्छ।
लेटाङ जाँते म त उत्रिनु।